बैतडीको पञ्चेश्वर गाउँपालिकाले बाँझो जमिनको सदुपयोग गर्न थालेको छ। गाउँपालिकाले स्थानीय किसानहरूले बाँझो छोडेको 200 रोपनी जमिन भाडामा लिई नमुना कृषक पाठशाला सञ्चालन गरेको हो। जंगली जनावरको आतंकका कारण बाँझो छोडिएको जमिनमा गाउँपालिकाले नमुना कृषक पाठशाला सञ्चालन गरे पश्चात यति बेला कृषकहरू कृषि गर्ने तरिका सिकिरहेका छन्।
कसरी हुन्छ भनेर हामीलाई पहिले थाहा थिएन। पुरानो ढङ्गले हामी खेती किसानी गर्थ्यौँ। आजभोलि चाहिँ नयाँ ढङ्गले खेती किसानी गर्दैछौँ। हामीलाई पनि धेरै राम्रो लाग्यो, राम्रो उपज हुन्छ, सागसब्जी लगाएको छ। कृषिले गर्दा धेरै फाइदा हुने जस्तो छ। हामीले पनि आफ्नो घरमा पनि यसरी नै गरौँ भनेको हामी पनि सिक्दै।
बाँझो जमिनलाई व्यवस्थित गरी नमुना कृषक पाठशाला खोलिएको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दले बताउनुभयो। परम्परागत रूपमा खेती गरिरहेका कृषकहरूलाई आधुनिक एवं व्यावसायिक कृषितर्फ आकर्षित गर्न पाठशालाको भूमिका महत्वपूर्ण रहने अध्यक्ष चन्दले विश्वास व्यक्त गर्नुभयो।
कृषि प्रणालीलाई व्यावसायिकरण गर्ने, आधुनिकीकरण गर्ने, त्यसलाई यन्त्रीकरण गर्ने र कृषिमा आएका लेटेस्ट प्रविधिहरूलाई भित्रेर त्यसबाट बढीभन्दा बढी उत्पादन गर्ने उद्देश्यले यो कृषक पाठशालाको हामीले चाहिँ मोडल ल्याएका हौँ। र ताकि कृषकहरू वरिपरिका पञ्चेश्वर पालिकाभरिका कृषकहरू यहाँ आउन् र यहाँ कसरी कृषकले कृषि पेसालाई व्यवसाय गर्न सकिन्छ, कसरी आधुनिकीकरण गर्न सकिन्छ, कसरी यन्त्रीकरण गर्न सकिन्छ र कसरी बढीभन्दा बढी उत्पादन।
हाल गाउँपालिकाले वडा नम्बर 6 मा स्थानीय प्राविधिकहरूको प्रत्यक्ष संलग्नतामा बन्द, गोलभेडा, प्याज, लसुन, काँक्रो, करेला लगायतका तरकारीहरू उत्पादन गरिरहेको छ।